बिहान यस्तो छ हालत हजुरको। हजुरलाई दादाको माया लाग्छ कि मेरो कि बाबुको? ल भन्छ सुनयनको। भाउजूलाई ल दादाको माया लाग्छ कि बाबुको? Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको 5:30 बजेको छ। यति चाँडो किन उठेको सोच्नु होला। हिजोबाट चाहिँ मेरो एक्जाम चलिरहेको छ, आज पनि जानुपर्ने हुन्छ। 6:30 बजेबाट एक्जाम छ होइन। यस्तो चिसो छ, यस्तो चिसो छ। चिसो भए पनि मैले ट्याक्क नुहाएको छु, हिजो नुहाउनु पाएको थिएन। म फेरि एक दिन ननुहाए पनि एकदमै झ्याउ लाग्छ कि अर्कै लाग्छ, बोर कस्तो फ्रेस भएको जस्तो लाग्दैन होइन। नुहाएर अब ट्याक्क एक्जाम दिन जान लागेको छु। एक्जाम दिइसकेपछि फेरि भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरू सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाहिर हेर्न सक्नुहुन्छ एकदमै अँध्यारो छ है, रात परेको छ, बाहिर उज्यालो एक भएको छैन, यस्तो चिसो छ होइन, ट्याक्क अँध्यारो छ। मामु अहिलेसम्म उठेको छैन। म चाहिँ अब एक्जाम दिन जान लागेको। एकछिन मामुको कोठामा के गर्छछ मामुले भनेर आएको त बिहान यस्तो छ हालत हजुरको। कति बजेबाट हो यस्तो हालत?
3:30 बजे।
3:30 बजेबाट यस्तै बोक्या बोक्यो। ल गाइस हेर्नुहोस् है, बाबु मजाले काखमा सुतेको छ, काखे पानी लागेर मामु चाहिँ मस्त बाबुलाई सुताउँदै होइसिन्छ। निन्द्रा पुग्यो होइन अरे, भयो त अब। सो गाइज म चाहिँ आइसकेको छु घर।
मास
के भन्छ किन?
म ढिलो आउँछु आज, माइलो जाने माइलोलाई आएर कुखुरा काट्दै भन्नु है।
ए अँ ए ल ल कुखुरा सकिएको छ। ल मामुहरू चाहिँ स्कुल जान लागिसकेको रहेछ गाइज।
एउटा भाले छ।
एउटा भाले काटिदिने मान्छेको छ। ल बाई। माथि चाहिँ भाउजूले खाना खाँदै होइसिन्छ अहिले। खानामा के छ आज? ओहो साग साग रहेछ होइन। आजको खानामा चाहिँ दुध यो भाउजूको लागि होला, मासु, साग, दाल, भात यति रहेछ। भाउजूले खाना खाएर भ्याउनु लागिसकेको रहेछ। अनि बाहिर चाहिँ आन्टीले ट्याक्क बाबुलाई मसाज गर्दै हुनुहुन्छ। अब चाहिँ सोनुले ट्याक्क अब खाना बनाउँदैछ। बाहिर चाहिँ माइला मेरो भाइ आएर कुखुरा सुखुरा बनाइदिनु लागेको छ भाउजूको लागि। मासु सकिएको थियो है, त्यही भएर अब चाहिँ यो के हो, आलुको के बनाउनु लाग्छिस्?
आलुको तरकारी।
आलुको तरकारी बनाउनु लाग्छ। अनि मामु चाहिँ अहिलेसम्म आइसकेको छैन। अब एकछिन मामुले ल्याउन जानुपर्ने हुन्छ। मामु गाउँ गइसकेको छ, म गएर ट्याक्क ल्याउँछु होला। अनि हिजोको केक हेर्नुहोस् त, यति राखेका रहेछन्, यो पनि भ्याइहाल्छन् क्यारे यिनीहरूले। फाइनल्ली म चाहिँ आइसकेको छु गाउँ मामाको घर। ट्याक्क हाम्रो आन्टी सानो मामु चाहिँ बिरामी भइसकेको छ। कति बेलातिर जाने हो मामु? एकछिन अलिक ठुलो मामी आएपछि जानु पर्ला। मामु चाहिँ स्कुलैबाट आइसकेको थियो, ज्वरो आएर, ज्वरो आयो हल्का, त्यही भएर जीवन जलहरू यताउता खाँदै होइसिन्छ होइन। तातो रहेछ यो जीवन जल पनि। के अरे? ए मामुले बनाइदिएछ। अब कति बेला आइसक्यो मामु? स्कुलबाट सिधै यहाँ आइसक्यो होला हाफ टाइममा कि कस्तो? हल्का चिसो सिसो लाग्छ अनि डेङ्गु सेङ्गु भएर होइन त्यस्तो भएको छ। ल ठिकै छ त। अब
अब सब
हल्का सुत्केरी भएको जस्तो भयो।
बिरामी भएर त्यसको होइन बिरामी भएर त्यो अनुहार पनि कलिलो भइजान्छ।
अँ बिरामी भइस त्यस्तो भएको छ गाइज है। त्यही भएर आइसकेको थियो मामु चाहिँ। म चाहिँ
राम्रो हुन्छ मसिनो त्यस्तो लाग्छ।
हल्का सुत्केरी भएको जस्तो भयो। हामीहरू चाहिँ अब घर फर्किन लागिसकेको छौँ। बाहिर चाहिँ एकदमै अँध्यारो भएको छ, यो टर्चले गर्दा हल्का उज्यालो देखिएछ। अब चाहिँ काम। ल बाई प्रिन्स, ल भिडियो हेर्नु है, 7 बजे आउँछ। ल अब चाहिँ हामीहरू फर्किन लागिसकेको छौँ मामु र म। एकदमै जाडो छ है बाहिर त, हेर्न सक्नुहुन्छ पुरै जाडो छ। बाइकमा अहिले त्यो लाग्यो होला क्या, सायद शीत लाग्यो होला।
टोक्ने होला भाइ
आज हजुरलाई मैले घर गएर एउटा क्वेसन सोध्छु है, एउटा क्वेसन सोध्छु मामुलाई।
किन छैन
हेर्नुहोस् त्यहाँ शीत पुरै भिजाएको पानी, बाफरे। अब यहीमा बस्नुपर्ने हुन्छ हजुर र म।
होइन।
लास्टै चिसो हेर्छ त। ए त्यो पोस्ने छ त, अब सिट सिट पोसेर जानुपर्ने हुन्छ। यस्तो जाडो भएको छ है बाबा। खानासाना पनि केही खाएको छैनौँ हामीहरूले। अब घर गएर खानासाना खानुपर्ने हुन्छ।
खाएको छैन भन्नुहुन्छ, खायौँ त।
मैले कहाँ खाएको छु त?
ए तैँले त भात नखाएको भन्छ।
मामुले चाहिँ खाइस्या। मामुले के खाइस्यो अरे?
मैले त भात चना मुलाको अचार
चना अनि दाल खाएर अब फर्किन लागेको छ। मैले चाहिँ खाएको छैन। घरमा लोकल मासु हुँदा हुँदा कहिले खान्छ ल आफै भन्नुहोस् न होइन। ल
खानासाना खाएनौँ भन्छ सानो।
ल जानुहुन्छ। घर पनि आइसकेको छ मामु र म। मामुले चाहिँ ट्याक्क बाइक राख्नको लागि ढोका खोल्छु गइस्यो, ढोका खोल्न लागिसकेको छ। खानासाना केही खाएको छैन, यस्तो भोक लागिरहेको छ। म चाहिँ माथि भान्सा आइसकेको छु। अनि बिहान चाहिँ, बिहान भन्न आउँछ, मामुले चाहिँ खाना खाइसकेको थियो, मैले चाहिँ खाएको थिएन। ट्याक्क खाना हालिदिइसकेको छु मैले आफूलाई। अब यही खानुपर्ने हुन्छ। खानासाना खाएर ट्याक्क तल एउटा कुरा सोध्ने भनेको छु मामुलाई। बाहिर चाहिँ यिनीहरू दुइटाले हेर्नुहोस्, त्यो लेजर लाइटले केटी जिस्काउँदै बस्यान्। अब भयो त, जिस्काएन भन न तिमीहरू यहाँ घरमा आएर केटी जिस्काउँदै बस्दिने बाटोमा हिँडेको, तल केटीहरू हिँड्छन्, यताबाट जिस्काएर बस्छन् दुईटा।
केटी जिस्काएँ मैले।
निखिलले जिस्का खा, यहीले जिस्का खा क्या, यहीले रहेछ उसो माइलाले।
केटी त होइन, आफ्नै मान्छेलाई गिरा छ, केटी त केटी आफ्नै हो।
केटी त केटी आफ्नै अरे। अनि मामुले चाहिँ हेर्नुहोस् गाइज, यसरी खाइसिन्छ खाना, हाम्रो मात्र खाएको देख्नुहुन्छ हजुरहरूले। गाउँमा पनि यति धेरै खाइस्यो, यहाँ पनि फेरि यति धेरै खान लाग्छ, किन हो त यस्तो?
स्कुलमा केही खान पाइन्न, भोक लाग्छ बिहानदेखि, चिसो दिनमा कस्तो भोक लाग्यो हुन्छ अनि
चिसो दिनमा निन्द्रा पनि यस्तो लाग्छ, भोक पनि यस्तो लाग्छ, तातो भात हुनुपर्छ अझ होइन, लास्टै मिठो हुन्छ।
पनि।
ल मामुले खान लाग्सेको छ, सोनले खान लागेपछि अनि तल गएर एउटा क्वेसन सोधौँ भनेको, ल छिटो खाइसो ल। खानासाना खाएर पनि हामीहरू तल आइसकेको छौँ। मामु चाहिँ एकछिन टोइलेटमा ट्याक्क कपडा सपडा अझै के के छन् तिनीहरू थिए, तिनीहरू सफा गर्दै होइसिन्छ। भाउजूले चाहिँ अहिलेसम्म के हेर्दै होइसिन्थ्यो, नठगेर भन्छ त, भ्लग हेर्छ थियो न। ए हामीहरूको हेर्नुहोस् ट्याक्कै भ्लग हेरिराखेको थियो है। अब मैले एउटा क्वेसन सोध्छु, मैले हजुरलाई आएन फेरि हजुर नतर्सिस्यो। बाबुले खै हिजो दाले ल्याइदिएको कपडा लाएको, हेर्नुहोस् त्यही गाइज, हिजो दाले ल्याइदिएको कपडा आनन्दले लाएर सुताइरहेको छ। अहिले राति फेरि सताउने होला। मामु पनि आइसकेको छ टोइलेटबाट त आइसक्यो, टोइलेटबाट आइसकेको छ, कपडा पनि चेन्ज गर्ने मौका पाइसकेको छैन। हेर्नुहोस् माथि कपडा थियो, यो सब कपडा लिएर आइसकेको छ। अनि क्वेसन के हो, क्वेसन के हो सोध्नु होला हजुरहरूले। मामुले आजभोलि बाबुले यस्तो दुःख दिएछ, यस्तो दुःख दिएछ होइन मामुलाई, त्यही भएर मलाई त थाहा छ अब, त्यही भएर बाबुको माया मान्छे जस्तो लाग्छ, त्यही पनि सोधिहाल्छु। हजुरलाई दादाको माया लाग्छ कि मेरो कि बाबुको? ल भन्छ सुनयनको।
त्यही क्वेसन हो साना, फेरि एकछिन मोबाइल नचला, चुप यता।
यही हो क्वेसन चाहिँ, यही हो, कसको माया लाग्छ ल
अब एकछिन रोक, त्यहाँ फिल्म हेर्न खान।
ल भन्छु ल।
अब जेठो बाटो छोरो जेठो छोराको माया मान्ने कि सबभन्दा कान्छो सानो छोराको सानाको माया मान्ने कि ठुलो छोराको माया मान्ने कि सानो छोराको मान्ने कि अनि तिमीहरू दुईटा बाहेक बाबुको मान्ने होइन?
कान्छोको कि?
तिनवटा
ल तिनवटामा ल कसको मान्छे ल?
छोरा जस्तै भयो होइन? अनि अब तिमीहरू दुईटाले पिर नमान्नु, मेरो दुईटा रहेछ।
पिर नमान्नु, सुरुमै पिर नमान्नु अरे के लगाइछ हेर्नुहोस् त। अब त यता
मैले त एउटा माया पनि माने छैन आज बाबु जन्मेदेखि त।
ए कसको लाग्छ त भन्छ न त, बाबुकै हो त यो, गुइएको यो कठै हामीलाई रिप्लेस हानिदिइसक्यो हेर्नुहोस्।
बाबु हो क्या? मेरो सानो त्यो छ्यानु त हिँड्ने मुटुमा बस्दो रहेछ, हिँड्ने मुटुमा
कहाँ बस्यो मुटुको बिचैमा हेर्नुहोस् यो गाइज।
दुईटा हिँड्ने हुँदो रहेछ क्या मुटु, यहीमा धड्किरहने रहेछ। स्कुलमा पनि कस्तो गलिहाल छ्यानले के गलिहाल, यस्तै गरेर हिँड्ने राखिरहनु पाउँथ्यो भन्छु क्या।
हल्का ठुलो भएपछि त स्कुल पनि लग्छु भन्छ या फेरि 5-6 महिनापछि दिसिन्छ भाउजू लग्न स्कुलमा।
लग्ला त लग्छु।
अरे भाउजू त आनन्दै मान्सिन्छ स्कुलमा लगेपछि, रातभरि सताए हुन्छ क्यारे, त्यही भएर हो। ल ल यो सोधिहालेँ ल भाउजूलाई, ल दादाको माया लाग्छ कि बाबुको?
कसो माया लाग्छ
दुइटामा ल, नठगेर है, नठगेर फेरि
भाउजूलाई त आफ्नो श्रीमानको छुट्टै माया लाग्छ, छोराको छुट्टै लाग्छ।
दुइटामा यदि ल हल्का बढी त्यही पनि ल भन्छ भाउजू, ल केही हुन्न, कोहीले पिर मान्सिन्छ र त अहिले मान्सिन्न, ल भन्छ न, दुवैको छुट्याउनै सक्छिन्न। ल हेर्नुहोस् गाइस, दुईजनामा माया छैन जस्तो मान्नु भएको थियो होला, छ है। मैले चाहिँ
टक्कुलाई आफ्नो दुईजनाको पनि माया हुन्छ होला।
नै भने कि कमेन्टमा भने हुन्छ नि त दुईजनाको त।
तर मैले त ढाँटे होइन छोराहरूको।
ए छोराभन्दा सुमित्राको लाग्छ भाउजू, ऊ मक्खै भाउजू।
ए
ल हेर्नुहोस् गाइस,
होइन, मलाई त छोराहरूको त लाग्थ्यो पहिला, सुमित्रा आइन् र सुमित्राको माया लाग्यो।
पहिला
आजभोलि त बाबुको लाग्छ, तिमी दुइटाको केही लाग्दैन।
बाबुकै हो त चोखो, बाबाले कसको लाग्ला?
बाबालाई पनि बाबुकै लाग्छ।
साँच्चै हो त? ल गाइस हेर्नुहोस् त, अब भयो त यो भुन्टेले सब माया लग्दैछ हामीहरूको, तर केही छैन, यसले लगे त अहिले आनन्दले सुतेको छ।
अझ त तिमीहरू ठुला भए जस्तो लाग्छ, अनि यसलाई आफैले जन्माएको सबभन्दा सानो छोरा
ल हजुरहरूलाई पनि लाग्न सक्थ्यो होला होइन यताउता, त्यही भएर मैले सोधिहालेँ।
यहीको माया लाग्छ।
ल खै भुन्टेलाई देखाइदिउँ एकचोटि।
छ्यानी यहाँ छुँदैछिन अब।
ल पछि ठुलो भएर हेर्ने है, राम्ररी राख्ने पाल्ने मामुलाई नै।
अब तिमीहरूले हेर्दैनौ भन, तिमीले पनि हेर्दैन है।
अब त म त हेर्दैन, हेर्नुहोस्
त्यस्तो भनिसकेपछि अब मामुले पाल्दैनौ पछि अब
पालौँला त
सानाले त पाल्दैन अरे, अब ए बाबुले पालेछ अरे।
जिस्क्या हो अरे।
ए जिस्क्या सानो, तिनटैले पाल्ने सबलाई, तिनटैले, छानुले त्यस्तै, दादाले त्यस्तै, सानाले त्यस्तै।
म चाहिँ जिस्किया। ल त्यही हो साथीहरू, क्वेसन चाहिँ के हो यताउता अप्ठ्यारो केही क्वेसन पनि होइन। बाबुको त्यो मलाई एकचोटि सोध्न मन लाग्थ्यो, त्यही भएर सोधिदिएको। हजुरहरूलाई पनि
सानालाई के आजभोलि आफूलाई बाबुले वास्तै गरिने भन्ने लाग्यो होला।
त्यस्तो होइन बारे गाइज, मलाई त्यस्तो केही पनि लाग्दैन। लाग्छ र भाउजू? लाग्दैन हो नै।
त्यस्तो केही लाग्दैन।
दादा तेरो मामु मेरो माया माम्रो छोड्छ भने होला क्या।
हो क्या,
दादाले पनि केही गर्छिन्, आउँदा आउँदै बाबुलाई खोज्छिन्छ।
बाबुलाई समातिन्छ, अहिले पनि समातिराखेको छ।
पहिला आउने बित्तिकै दादालाई नदेखेपछि दादा खोइ भन्थ्यो, श्यामालाई नदेखेपछि श्यामा खोइ भन्थे। आजभोलि जहाँ बाटो आउँदा पनि बाबुलाई खोज्छु, बाबु खोइ भन्छु, बाबुले के गरेको छ भन्छु।
स्कुलमा हुँदा पनि भिडियो कलमा बाबुलाई देखाऊ भनिन्छ। अब त्यो अब कतिको ल भन्नुहोस्, साहबभन्दा ब्याज प्यारो भनेको यही हो। साथीहरू म चाहिँ रुममा आइसकेको छु, तल आफ्नो भ्लग स्लग हेरेर ट्याक्क रमाइलो गऱ्यौँ एकछिन, अनि माथि आइसकेको छु। अब चाहिँ भ्लग हामीहरूले इन्ड गर्नुपर्ने हुन्छ। खासमा मैले मामुलाई मात्रै सोधेको थिएँ, तर मैले पछि भाउजूलाई पनि सोधेँ, भाउजूले भन्न सक्छेन। पछि त दाले के भनिन्छ, मलाई त सुमित्राको माया लाग्छ, भाउजूको माया लाग्छ, अरे बाबुको भन्दा अब हेर्नुहोस् गाइस, धेरैले कमेन्ट गर्नुहुन्थ्यो होइन, दा बोलेको देख्दैन यताउता भनेर, त्यस्तो केही होइन, माया चाहिँ गर्छिन्छ, के के ल्याइदिइसकेको यताउता पनि गर्छिन्छ, तर भिडियोमा चाहिँ हल्का लजाइसिन्छ होइन। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब चाहिँ म एकछिनमा भ्लग स्लग एडिट गरेर सुत्छु होला, किनकि भोलि बिहानै 5 बजे उठेर फेरि रेडी सेडी भएर इक्जाम दिन जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.